यस भिडियोको साथमा सगरमाथा हस्पिटल प्राली, कटारी बजार।
उदयपुरको कटारी नगरपालिकाको पहाडी वडा नम्बर 11 को गाउँहरूमा विद्युत सेवा पुगेपछि स्थानीय हर्षित भएका छन्। वडाको गहुँबारी, नयारोड, हर्देनी, च्यानडाँडामा बत्ती बलेको वडाध्यक्ष दिपक बुढाक्षेत्रीले बताउनुभयो। कटारी नगरपालिकाको 40 लाख, विद्युत प्राधिकरणको 5 लाख गरी 45 लाखमा विद्युत सेवा विस्तार गरिएको पनि बुढा छेत्रीले जानकारी दिनुभयो। वडाका सबै उपभोक्ताहरू समक्ष विद्युत सेवा पुर्याउने अभियानमा रहेको बताउँदै वडाध्यक्ष बुढा छेत्रीले चिलाउने कार्तिके गोडडाँडामा पनि यही आर्थिक वर्षभित्र विद्युत सेवा पुर्याउने बताए। स्थानीय निर्वाचनमा गाउँमा बत्ती बाल्ने प्रतिबद्धता अनुसार गाउँमा विद्युत जडानलाई प्राथमिकतामा राखेर अघि बढेको वडाध्यक्ष बुढा छेत्रीले बताउनुभयो।
कटारी नगरपालिका वडा नम्बर 11 को हर्दिनीमा छौँ। हामीले जब निर्वाचन भयो, निर्वाचनमा पनि पहिला प्रतिबद्धता गरेका कुराहरू खानेपानी, बत्ती, सडकको विषयमा गरेका थियौँ। त्यसै अनुसार चाहिँ हाम्रो हर्दिनीमा आज बत्ती बलेको छ र गाउँबारीमा हिजो बल्यो र यो 2076 र 77 को जेठसम्ममा हामीले वडा नम्बर 11 को सम्पूर्ण ठाउँमा बत्ती चाहिँ बल्नेछ। साथै अब अन्य विकासहरूको कामलाई पनि हामीले जुन चुनावमा प्रतिबद्धता गरेका थियौँ त्यही अनुसारले त्यही स्पिडमा हामीले काम गरिरहेका छौँ।
विद्युत जडान भएपछि गाउँ उज्यालो भएको स्थानीय नृप खत्रीले पनि बताउनुभयो।
चाहिँ एकदम राम्रो लागिरहेको छ, उज्यालो हुने भयो, राम्रो हुने भयो भन्ने लागिरहेको छ।
ए, आजबाट बत्ती बल्या हो?
हजुर, राम्रो उज्यालो हुने भयो हाम्रो 11 नम्बर वार्ड भन्ने मलाई लागिरहेको छ।
ए।
वडामा हाल 75 घरधुरीमा विद्युत जडान गरिएको छ। विद्युत प्रसारण गाउँमा जोडिएपछि सहज भएको स्थानीय लालबहादुर विश्वकर्माले जानकारी दिनुभयो।
ढोर र पातीको सिटा बनमराको झिक्रा बालेर केही स्थिति हासिल गरेको ठाउँ हो यो।
हजुर।
अहिले यो त्यसबाट दुःख गरेर हामीले हाइड्रो पावर ल्यायौँ, हाइड्रो पावरले पनि काम नदिएर अहिले यो बत्ती देख्न पाउँदाखेरि सुन्दर लागेर आएको छ मलाई।
झिक्रा बालेर उज्यालो बनाउँदै आएका गाउँलेले लघु जलविद्युत आयोजना जडान भए पनि दीर्घकालीन नभएको अवस्थामा केन्द्रीय प्रसारणबाट सेवा विस्तार भएपछि खुसी भएको पनि विश्वकर्मा बताउनुहुन्छ। कटारी न्युज टिभीका लागि सन्जु राउत, कटारी, उदयपुर।